साथीहरू, तपाईहरू पनि 2025 सालमा नयाँ टिकटक एकाउन्ट बनाउन चाहनुहुन्छ र तपाईले नयाँ टिकटक एकाउन्ट बनाएर भिडियो बनाउन चाहनुहुन्छ भने आजको यस भिडियोमा तपाईले 2025 सालमा नयाँ टिकटक एकाउन्ट कसरी बनाउन सक्नुहुन्छ यो भिडियोमा सम्पूर्ण तरिका सिकाइएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, नयाँ टिकटक एकाउन्ट बनाउनको लागि सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा प्ले स्टोरबाट टिकटक एप्लिकेसनलाई इन्स्टल गर्नुहोला र त्यसपछि तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुहोला। साथीहरू, यसरी टिकटकलाई ओपन गरिसकेपछि अब हामी नयाँ इन्टरफेसमा आएको छौँ। यहाँ तपाईले पर्मिसनलाई एलाउ गरिदिनु होला। मैले जस्ट पर्मिसनलाई एलाउ गरिसकेको छु र अब यी कुराहरू तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छन्। मैले जस्ट यसलाई स्किप गरिदिएको छु। अब तपाईले टिकटकको यस्तो इन्टरफेसमा आउनुहुन्छ। अब साथीहरू, टिकटकमा नयाँ एकाउन्ट बनाउनको लागि तपाईले तलतिर साइडमा प्रोफाइलको आइकन हेर्न सक्नुहुन्छ। तपाईले प्रोफाइलको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि अब हामी नयाँ एकाउन्ट बनाउन गइरहेको छु। त्यसको लागि तपाईले don't have an एकाउन्टमा क्लिक गर्नुहोला। साइनअपमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले विभिन्न कुराबाट टिकटकमा एकाउन्ट बनाउन सक्नुहुन्छ, साइनअप गर्न सक्नुहुन्छ। पहिलो रहेको छ मोबाइल नम्बर, दोस्रो रहेको छ साथीहरू तपाई फेसबुक एकाउन्टबाट बनाउन सक्नुहुन्छ, त्यस्तै तपाईले आफ्नो गुगल एकाउन्टबाट बनाउन सक्नुहुन्छ। मैले साथीहरू जिमेल आइडीबाट बनाउन लागेको हो, त्यसको लागि म कन्टिन्यू विथ गुगलमा क्लिक गर्छु। तपाईहरूलाई जेले इच्छा बनाउन लाग्छ त्यसमा क्लिक गर्नुहोला। मैले जस्ट यहाँ कन्टिन्यू विथ गुगलमा क्लिक गरेको छु। अब साथीहरू, मेरो मोबाइलमा रहेको सम्पूर्ण जिमेल आइडीहरू यहाँ सो भएको छ। तपाईले कुन जिमेल आइडीबाट अहिले टिकटक एकाउन्ट बनाउनु भएको छैन त्यो जिमेल आइडी सिलेक्ट गर्नुहोला। साथीहरू, त्यो जिमेल आइडी सिलेक्ट गरिसकेपछि एकछिन यो प्रोसेसिङ लिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ डेट अफ बर्थ सिलेक्ट गर्ने अप्सन आइसकेको छ। यहाँ साथीहरू तपाईले 18 वर्षभन्दा माथिको डेट सिलेक्ट गर्नुहोला, किनकि हामी टिकटकको विभिन्न नयाँ नयाँ फिचर हुन्छ, त्यस्ता फिचरहरू आयो भने 18 प्लसको फिचर हुन्छ। त्यस कारणले गर्दा साथीहरू यहाँ 18 वर्षभन्दा माथिको डेट अफ बर्थ राख्नुहोला र त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले निकनेम सेलेक्ट गर्नुपर्ने हुन्छन्। तपाई आफ्नो टिकटक एकाउन्टको जुन नाम राख्न चाहनुहुन्छ त्यो नाम यहाँ तपाईले राखिदिनु होला। मैले जस्ट नाम राखिसकेको छु। यसरी नाम राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। साथीहरू, कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट बनिसकेको छ। अब तपाईले हेर्न सक्नुहुन्छ। अब यहाँ साथीहरू विभिन्न कुरा एडिट गर्नुपर्ने हुन्छन्, त्यसको लागि तपाईले यहाँ साइडमा एडिट हेर्न सक्नुहुन्छ। तपाईले एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि अब साथीहरू तपाईले यहाँ युजर नेम हेर्न सक्नुहुन्छ। यसमा तपाईले युजर नेम एउटा क्रिएट गर्नुपर्ने हुन्छ र यस्तो युजर नेम क्रिएट गर्नुपर्ने हुन्छन् जुन युजर नेम अहिलेसम्म टिकटकमा बनिएको छैन, त्यस्तो युजर नेम तपाईले राखेर यहाँ जस्ट सेभ गर्नुपर्ने हुन्छ। मैले जस्ट एउटा नयाँ टिकटक युजर नेम बनाइसकेको छु। यसलाई म सेभमा क्लिक गरेर सेट युजर नेममा क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि फाइनली हेर्न सक्नुहुन्छ हाम्रो टिकटक एकाउन्टको युजर नेम पनि सेट भइसकेको छ। अब साथीहरू यहाँ तपाईले प्रोफाइल पिक्चर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्रोफाइल पिक्चरमा क्लिक गरेर यहाँ सेलेक्ट फ्रम ग्यालरीबाट पनि गर्न सक्नुहुन्छ या तपाईले डाइरेक्टली फोटो क्लिक गर्न सक्नुहुन्छ। मैले सेलेक्ट फ्रम ग्यालरी सेलेक्ट गरेको छु। अब तपाईले ग्यालरीबाट कुनै एउटा राम्रो फोटोलाई सेलेक्ट गर्नुहोला। मैले जस्ट एउटा फोटोलाई सेलेक्ट गरिहाल्छु। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले फोटोलाई सेलेक्ट गरिसकेको छु। अब तपाईले यसलाई मिलाइहाल्नुहोला। मिलाएर साथीहरू तपाईले सेभ एन्ड पोस्टमा क्लिक गरिदिनु होला। साथीहरू, सेभ एन्ड पोस्टमा क्लिक गरिसकेपछि यो तपाईको टिकटक एकाउन्टको स्टोरीमा पनि अटोमेटिकली यो अपलोड भइहाल्छ। तपाईले सेभ एन्ड पोस्टमा क्लिक गरिदिनु होला। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, हामी सेभ एन्ड पोस्टमा क्लिक गरिसकेको छौँ र यो हाम्रो स्टोरीमा पनि लागिसकेको छ, टिकटक एकाउन्टको स्टोरीमा। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो टिकटक एकाउन्टमा प्रोफाइल पिक्चर पनि लागिसकेको छ। अब साथीहरू यहाँ तपाईले बायो लेख्न सक्नुहुन्छ, आफ्नो टिकटक एकाउन्टको बायो। तपाईले यहाँ welcome to my TikTok account यसरी तपाईले जुनसुकै आफ्नो बायो तपाईले लेख्न सक्नुहुन्छ आफ्नो अनुसार। मैले जस्ट यहाँ welcome to TikTok account र एउटा इमोजी लगाइसकेको छु। अब यहाँ तपाईले लिङ्कमा इन्स्टाग्राम, युट्युबको यहाँ तपाईले लिङ्क पनि एड गर्न सक्नुहुन्छ आफ्नो टिकटक एकाउन्टमा। यसरी आफ्नो टिकटक एकाउन्ट बनाइसकेपछि अब भिडियो अपलोड गर्नको लागि यहाँ तलतिर साइडमा प्लसको आइकन हेर्न सक्नुहुन्छ। प्लसको आइकनमा क्लिक गरेर साथीहरू आफ्नो जुन क्यामेरालाई एलाउ गरिदिनु होला र माइक्रोफोनलाई पनि एलाउ गरिदिनु होला। र त्यसपछि यहाँबाट तपाईले भिडियो पनि क्रिएट गर्न सक्नुहुन्छ। यसका साथै साइडमा तपाईले एउटा एल्बमको आइकन हेर्न सक्नुहुन्छ। त्यो एल्बमको आइकनमा अलरेडी तपाईले भिडियो बनाइसक्नु भएको छ भने त्यो पनि तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईले साइडमा एल्बम देखिरहनु भएको छ, त्यो एल्बममा क्लिक गरेर तपाईले यहाँबाट कुनै पनि एउटा जुन अगाडि भिडियो बनाउनु भएको छ त्यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त साथीहरू तपाईले यसरी नयाँ टिकटक एकाउन्ट बनाएर भिडियो अपलोड गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।